साकेला भन्ने बित्तिकै दिमागमा झट्ट आउने चाहिँ त्यो नाच।
साकेला भन्ने बित्तिकै मलाई चाहिँ यो हाम्रो जुन हाम्रो यो धजुरा पेचुरी होइन, यो सेवा। नमस्कार, म चाहिँ मिश्रा थुलुङ राई, मेरो घर चाहिँ सोलुखुम्बु, हाल चाहिँ यहीँ तारकेश्वर नगरपालिका 1। साकेला भन्ने बित्तिकै अवश्य पनि हाम्रो किराँत राईहरूको उधौली उभौली भन्ने बुझिन्छ होइन। सामान्य अहिले त सबै जात जातिले थाहा पाइसक्नु भएको कुरा हो। र उधौली उभौली अहिले चाहिँ उभौली हो अहिलेको सिजन भनेको। प्रकृतिमा जति पनि छ, ढुङ्गा, माटो, हावा, पानी, अग्नि होइन, पृथ्वी, धरती माता, आकाश भनिन्छ नि, यिनीहरूको पूजा गर्ने, अनुष्ठान गर्ने। र यो महिनाभरि चाहिँ हामी प्रकृतिको पूजा गर्छौँ। अब उभौली भन्ने बित्तिकै चाहिँ हाम्रो अब खेतीपाती लाउने सिजन सुरु भएको, हामी अब धरती आकाशलाई पुजेर, प्रकृतिलाई पुजेर हामी अन्नबाली लगाउँदैछौँ भनेर अनुष्ठान गर्ने दिन हो भन्ने चाहिँ मलाई त्यो मनमा त्यसरी आउँछ मलाई चाहिँ।
जस्तो दीपावलीमा माला, फुलमाला, दीप भन्ने दिमागमा आइहाल्छ होइन, भाइटिका भन्ने आइहाल्छ।
हजुर हजुर।
यो साकेलामा भन्ने बित्तिकै चाहिँ तपाईँलाई त्यस्तो के दिमागमा आउँछ?
साकेला भन्ने बित्तिकै मलाई चाहिँ यो हाम्रो जुन हाम्रो यो धजुरा पेचुरी होइन, यो बिनायो होइन, त्यो यिनीहरू, अनि यो हारीमाला, अनि यो हाम्रो ड्रेसहरू छ नि, ठ्याक्क मलाई चाहिँ त्यही आउँछ नजरमा चाहिँ, मलाई त्यही आउँछ।
नमस्कार, मेरो जसबहादुर राई हो। म भाषा खस्ताको हो। अब अहिले चाहिँ यहाँनिर हाम्रो आज यो एउटा चुलो पुज्ने दिन रहेछ, त्यही भएर चाहिँ मैले पनि सुनेर चाहिँ उपस्थित भएको। एकदम खुसी लाग्छ यस्तो कुरामा उपस्थित हुनलाई। अब हाम्रो चाहिँ अब यो वास भनिँदो रहेछ होइन। वासले चाहिँ अब मैले सुनेअनुसार होइन, अब पहिलादेखि बच्चैदेखि सुनेअनुसार चाहिँ यो जति पनि धरतीमा हामी बाँचेर बसेका छौँ, जिएर बसेका छौँ, मान्छे मात्रै, मानव मात्रै नभएर किरा फट्याङ्ग्रा जनावर जे जति पनि छ होइन, तिनीहरू सबैजना चाहिँ आफ्नो आफ्नो अधिकार लिएर स्वतन्त्र तरिकाले बाँच्न पाऊ भन्ने एउटा उद्देश्य अरे। अब यो पनि हो कि जस्तो लाग्ने, र यहाँ आएपछि शान्त पनि त्यस्तै लाग्छ। यो यस्तो पूजा गरिसकेपछि मैले तपाईँलाई दुःख दिनु भएन, किरा फट्याङ्ग्राले पनि मलाई दुःख दिनु भएन, हामीले पनि किरा फट्याङ्ग्रा जनावरलाई पनि दुःख दिनु हुँदैन भन्ने एउटा कुरा रहेछ होइन। यो सत्य होला होइन, किन आनन्द पनि लाग्छ। त्यही भएर म नजिक हुँदाखेरि म पुग्छु पनि त्यो ठाउँमा।
मेरो नाम चाहिँ जानुका राई, अनि मेरो पहाड घर चाहिँ खोटाङ, यहाँ बस्ने चाहिँ म ललितपुर हो, नकिपोट।
तपाईँलाई साकेला भन्ने बित्तिकै दिमागमा के आउँछ?
साकेला भन्ने बित्तिकै दिमागमा झट्ट आउने चाहिँ त्यो नाच हो। तर अलिकति अझै केलाएर हेर्दाखेरि चाहिँ हामी चाहिँ अब अलिकति प्रकृति पूजक भएकोले होइन, हामी चाहिँ जे गर्दा पनि हामी प्रकृतिसँग नै मिसिने, प्रकृतिको जति पनि एलिमेन्ट्सहरू छ तिनीहरू नै हाम्रो अब जीवनयापन हुने भएकोले चाहिँ हामीले चाहिँ प्रकृतिलाई गर्ने पूजा साकेला चाहिँ दुईचोटि हुन्छ, त्यसको पूजा गरिन्छ। अनि सुरुमा चाहिँ हामीले बालीनाली लाउने बेलामा राम्रो सप्रियोस् भनेर गर्छौँ। अनि त्यसपछि फेरि त्यो चाहिँ वैशाख पूर्णिमामा, अनि मङ्सिरमा चाहिँ हाम्रो बालीनाली सप्रेपछि फेरि धन्यवाद दिने हाम्रो यही प्रकृतिलाई अनि पितृहरूलाई सम्झेर गर्ने पूजा। मैले चाहिँ त्यसरी एकदम सिम्पल भाषामा भन्नुपर्दा चाहिँ मैले चाहिँ त्यसरी बुझ्छु।